नमस्कार साथीहरू, 안녕하세요। आजको भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ मैले हिजो भर्खरै 사전평가 2026/07/25 사전평가 구술 시험मा सोधिएका क्वेसन एन्सरहरू ल्याएर आइसकेको छु भने फिल्गी हैन रिडिङका एन्सरहरू पनि मैले लास्टमा ल्याएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। ओके, भिडियोलाई कति पनि ढिला नगरिकन सुरु गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया च्यानललाई एउटा सब्सक्राइब र यो भिडियोलाई एउटा लाइक गरिदिनु होला है त। ओके, सुरु गर्न चाहन्छु। 2026/07/25 사전평가 구술 시험मा किप लेभल टेस्टको अन्तर्वार्ता परीक्षामा आएका जस्ताको तस्तै क्वेसन प्रश्नहरू ल्याएर आइसकेको छु भने लास्टमा मैले फिल्गी रिडिङको एन्सरहरू पनि एन्सर सिट पनि ल्याएर आएको छु है त। ओके, सुरुमा हेर्नुहोस्, थाउम खुरुल सोरिने इल्को था फासिप्सियो भनेर आएको छ है। ल, एउटा प्यासेज अनि त्यसबाट चाहिँ उत्तर दिनुपर्ने, एन्सर दिनुपर्ने हुन्छ है त। प्यासेज पढ्न लाउँछ। ल, सेम टु सेम प्यासेज थियो है यो, सेम टु सेम हाम्रो क्लासमा पनि सेम यही प्यासेज चाहिँ हामीले प्र्याक्टिस गराएको थियौँ। हेर्नुहोस् त, ओनुल खोयाङ छिङ्गुगा उरी छिबे नोल्ला वास वेसिकुल हाकिरो हेर्सुम्निदा, सेम थियो है। आज चाहिँ गाउँको साथी कोरिया के छ घर आएर चाहिँ घरमा घुम्न आएर चाहिँ वेसिक भनेको बाहिरतिर चाहिँ खाने निधो गऱ्यौँ होइन। उरिनुन मन्ज सुमाथु पोनुरो खम्से खे वासुमिदा, हामी पहिला मोबाइल फोनबाट चाहिँ सर्च गरी हेऱ्यौँ। खुरिगो माछिबुरो युमेङान सिक्कुन्छ सिक्ताङुल छाजा खासुमिदा। अनि माछिबुरो होइन एकदमै यो माछी रेस्टुरेन्ट होटल होइन, रेस्टुरेन्टतिर चाहिँ एकदमै प्रख्यात रेस्टुरेन्टमा चाहिँ गयौँ। सिक्ताङुन सोनिमी मानस छारीगा अप्ससुन्मिदा होइन, सिक्ताङमा पाहुना धेरै भएर चाहिँ ग्राहक धेरै भएर चाहिँ सिट थिएन। छुरुल सस खिदारिन ठाउँमेदो म्यम्यङ इससुमिदा होइन, लाइन लागेर पछि लाइन लागेर पर्खिने सानी मानिसहरू पनि केही मानिस थिए। उरिदो 20분 정도 기다린 다음에 들어갔습니다। हामी पनि 20 मिनट जति पर्खेपछि भित्र पस्यौँ। उम्सेकी था मासी सुल्खत खातास मेन्यु से गेरुल सिकेसुन्मिदा, खानेकुरा चाहिँ सबै मिठो जस्तो भएर चाहिँ मेन्यु 3वटा अर्डर गऱ्यौँ। छौमेनुन मानुलखत खाच्चिमान उरिनुन था मगुलसु इससुमिदा, पहिला चाहिँ धेरै जस्तो लाग्यो अरे, भरे चाहिँ लास्टमा सबै खायो होइन। ल, यसबाट क्वेसन कसलाई कस्तो क्वेसन सोधेको थियो है। यी सारामुन नुगुवा सिक्ताङे खासयो, कोसँग गयो? यी सारामुन खोयाङ छिङ्गुवा सिक्ताङे खासुम्निदा है। आइहाल्यो नम्बर आइहाल्यो है, 2-3 नम्बर। सिक्ताङुन अतन खोसी यो भनेर सोधेको थियो है। सिक्ताङ चाहिँ कस्तो ठाउँ हो? यी सिक्ताङुन माछिबुरो युमेङान सिक्ताङइम्निदा होइन, माछिबुरो युमेङान सिक्ताङइम्निदा भन्नुहुँदाखेरि भइहाल्छ है त। 음식을 몇 개 주문했어요? 그 음식들을 남겼어요? भनेछ। 음식이 3개 주문했어요. 음식이 다 먹었습니다। यसरी तपाईँले भन्नुभयो भने नम्बर आयो है त। ल, प्यासेजको क्वेसन यही थियो है। ल, सेम टु सेम हामीले प्र्याक्टिस पनि गरेको थियो, यही थियो। ल, अब अरू आउट क्वेसनमा जाउँ। आउट क्वेसन के हो त, के थियो त नम्बर 4 मा? 여러분 살고 있는 지역 근처에 무슨 식당이 있나요? 그 식당에 가서 무엇을 먹어본 적이 있습니까? 말해보세요 भनेको छ होइन। यो क्वेसन पहिला पनि सोधेको थियो जस्ताको तस्तै होइन। तपाईँहरू बसिरहेको ठाउँमा कुन रेस्टुरेन्ट छ, त्यहाँ चाहिँ गएर के खानुभएको छ। छनुन सालगो इनुन छियो खुन्चै हानसिक सिक्ताङ इसुम्दा, कोरियन रेस्टुरेन्ट छ। खु सिक्ताङ छ छनुन छाजु मग्नुन उम्सिक खालबिथाङ입니다। खालबिथाङ हो होइन। खालबिथाङुन उरिनारा उम्सिकवा फिजुथेछ छोवा합니다। छाजु मक्सुम्निदा होइन। खालबिथाङ चाहिँ हाम्रो देशको खानेकुरासँग मिलेर चाहिँ उस्तै भएर प्रायः म खान्छु, मन पराउँछु। यस्तै यस्तै तपाईँले आफ्नै तालमा दिँदा पनि हुन्छ यसको। ल, 5 नम्बर जाउँ। अर्को क्वेसन के सोधेको थियो? 여러분 고향이 근처에 어떤 식당이 있나요? तपाईँको गाउँको नजिकै कस्तो रेस्टुरेन्ट छ? 그 식당에서 महसुल छाजु मक्सुमिका होइन, महसुल भएछ महसुल है, के प्राय खान्छौ होइन, खानुहुन्छ। ल, यसरी भन्न सक्नुहुन्छ। उरी खोयाङ खन्चाइ नेपाल सिक्ताङी इसुम्निदा है, नेपाल सिक्ताङ छ। नेपाल सिक्ताङेस नेपाल의 유명한 음식 만두를 자주 먹습니다। यति भन्दाखेरि भयो होइन। नेपाल सिक्ताङमा चाहिँ एकदमै नेपालको प्रख्यात खानेकुरा मान्दु खान्छु, मोमो खान्छु, यसरी भन्नुभयो भने भइ नै हाल्छ है त। ल, अर्को नेक्स्ट क्वेसन के सोधेको थियो हेरौँ है त। ओके, अर्को क्वेसन सोधेको छु नम्बर 6 मा, 한국의 국경일 중 개천절에 대해 말해보세요 भनेर सोधेको थियो। कतिजनालाई सोधेको थियो खेच्छनजलको बारेमा भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है त। खेच्छनजलुन 매년 10월 3일입니다। खेच्छनजल चाहिँ प्रत्येक महिना, प्रत्येक वर्षको 3को 10को 3मा हो। थानगुन वाङ्गमी छ्वेछै मिन्जो खुक्का खोजसनुल सेउन खसुल खिनेमानु नारीमिदा। यति भन्दाखेरि सकिन्थ्यो होइन।
थानगुन वाङ्गम भन्ने राजालाई चाहिँ छोए छोए मिन्जोखुका पहिलो राष्ट्र हैन, कोरियाको पहिलो राष्ट्र चाहिँ खोजोसन भन्ने चाहिँ बनाएको दिन हो, सम्झिने दिन हो। यति भन्दाखेरि भइहाल्थ्यो। यिनीहरूले थेगुकीरु थालको थायाङान खिन्यम हेङसागा यलिमनिदा। यो दिनमा चाहिँ थेगुकी राष्ट्र झन्डा झुन्ड्याएर विभिन्न खिन्यम हेङसा हैन, अविस्मरणीय हैन, सम्झनाका प्रोग्रामहरू खुल्छन् भन्दाखेरि भइहाल्थ्यो है त। ल सर्टकटमा भन्दा भइहाल्छ। ल अर्को क्वेसन के सोधेको थियो नम्बर 7 मा? ओके, अर्को नम्बर 7 मा सोधेको थियो हाङ्गुकगे खुग्यङइलचुङ ख्वाङबोकजरे थे मारे बस्यो भनेको थियो हैन। कोरियाको राष्ट्र दिवस मध्येमा ख्वाङबोकजल हैन, स्वतन्त्रता दिवस, मुक्ति दिवसको बारेमा भन्नुहोस् भनेको थियो हैन। ल यसरी तपाईँले सर्टकटमा भन्दा भइहाल्छ। ख्वाङबोकजरुन 1945 न्यने, यहाँ न्यन लेख्न बिर्सेछ, ओ न्यने फारोल सिबोइरे 대한민국 일본으로부터 해방된 것을 기념하고 대한민국 정부 수립을 경축하는 날입니다. हैन। 1945 8को 15मा चाहिँ कोरिया जापानको कब्जाबाट हैन, जापानबाट चाहिँ मुक्ति भएको कुरालाई सम्झेर कोरियाको 대한민국को 정부 수립 हैन, राष्ट्र सुरिप स्थापनालाई बधाई दिने दिन हो। यति भन्दाखेरि सर्टकटमा भन्दाखेरि भइहाल्छ है, त्यहाँ लामो भन्न सकिँदैन हैन। ल यस्तो यस्तो आएको थियो है। ल अब अर्को के थियो, अर्को क्वेसन? ल अर्को क्वेसन नम्बर 8 मा आउट क्वेसनबाट सोधेको थियो हाङ्गगे ख्यङबम्जे थिए मारे बस्यो भनेर कसैलाई सोधेको थियो हैन, ख्यङबम्जे। अनि फपका छिलसरुल छिक्यया हानुन इयुए थिए मारे बस्यो पनि सोधेको थियो हैन। फपका छिलसरुल छिक्यया हानुन इयुनुन मसिन्जी मारे बस्यो उरी सेङवारे वे फपका छिलसरुल फेरि आम्निका। यस्तै यस्तै क्वेसन सोधेको थियो, यो पहिला पनि सोधेको थियो, फेरि सोधेछ है, धेरै दोहोऱ्याएछ क्वेसन हैन। कानुन र सुव्यवस्था नियम चाहिँ किन पालना गर्नुपर्छ, पालना गरेन भने के हुन्छ, यस्तै यस्तो सोधेको थियो है। ल ख्यङबम्जेको बारेमा भन्न सक्नुहुन्छ। ख्यङबम्जेनुन 일상생활에서 일어나는 가벼운 범죄를 말합니다। यो मैले पढाएको थिएँ हैन। ख्यङबम्जे चाहिँ दैनिक जीवनयापनबाट चाहिँ उठ्ने हैन, उठ्ने चाहिँ हल्का अपराधलाई भनिन्छ। 예를 들어 उदाहरणको लागि 쓰레기 무단 투기, 무단 횡단, 인근 소란, 금연 구역에서 담배 피우기 등이 있습니다. हैन। हो यिनीहरू भन्दाखेरि भइहाल्छ हैन। उदाहरणको लागि फोहोर मैला जताततै फाल्ने, जताततै बाटो काट्ने, नजिकै हो हल्ला गर्ने, अनि खुम्यान खुयकमा चाहिँ चुरोट पिउने, यति सबै सानो सानो अपराधहरूलाई चाहिँ ख्यङबम्जे भनिन्छ है त। ल यति भन्दा भइहाल्थ्यो। अनि कानुन र सुव्यवस्था नियम पालना गरेन भने के हुन्छ त भन्दाखेरि 법과 질서를 지키지 않으면 사회에 큰이나 작은 문제가 생길 수밖에 없다. 생길 수도 있다 भन्दा नि हुन्छ। कानुन र सुव्यवस्था नियम पालना गरेन भने समाजमा ठुलो वा सानो समस्या देखिनु बाहेक उपाय छैन, अवश्य देखिन्छ हैन। 생길 수밖에 없다, 생길 수도 있다, 생기기 마련이다 सबै मिल्छ है। 다른 사람에게 피해나 불편을 줄일 수 있다। अरू मान्छेलाई पिए हैन, क्षति फुलपेनहरू दिन सकिन्छ। 사회에서 깨끗하고 안전하게 살아가기 위해서 법과 질서를 꼭 지켜야 합니다। समाजमा चाहिँ 깨끗하고 हैन, सफा र 안전하게 हैन, सुरक्षितसँग बस्नको लागि के छ, बस्नको लागि कानुन र सुव्यवस्था नियम चाहिँ पालना अनिवार्य गर्नुपर्छ है त। यसरी भन्दाखेरि भइहाल्थ्यो हैन। मैले सिकाएको थिएँ यो भिभिआई भनेर चाहिँ क्लासमा चाहिँ धेरैपल्ट सिकाएको थिएँ। ओके, अब हामी गर्दैछौँ, हेर्दैछौँ फिल्गिसियमका उत्तरहरू है त। ओके, फिल्गिसियम हिजो आएको 2026 7को 25 사전평가 लेभल टेस्टमा आएको फिल्गिसियमको के छ राइटिङ एक्जामको चाहिँ एन्सरहरू हेरौँ है त। ल लगभग लगभग मिल्छ है हाम्रो एन्सरहरू। ल एकमा थियो हाक्यो, हाक्योको चित्र थियो हैन। दुईमा थियो फादतकाको चित्र थियो हैन, समुद्रको किनार बिचको थियो है। ल एकको 10मा नै हुनसक्छ, तलमाथि छ है एन्सरहरू चाहिँ तलमाथि हुनसक्छ। ल छिनाछिदाको ख्वादोआदा फिसुथान थियो है, छिनाछिदाको ख्वादोआदा कतिले मिलाउनु भयो। खुहादा हैन, तपाईँको छिवनुल खुहेता के थियो फिसुथान यो छङहादा थियो है, यो छङहादा हुन्छ। सुइदा इरहादाको के त सुइदाको इरहे यो फान्देमाल थियो हैन। वानास्तयो साथी चाहिँ हान याक्सक सिगान हान सिगान इना नुजसयो हैन, साथी चाहिँ बाचा समय 1 घन्टा भन्दा बढी ढिला गर्यो, त्यसो भए छनुन वानासयो हैन, ढिला के छ रिस उठ्यो भन्ने एन्सर थियो। अस्ति मात्रै आएको त्यो क्वेसन फेरि आएछ। खिन्जाङहान नामजी अर्को एन्सर आयो हैन, के छ खिन्जाङहान नामजी एकदमै अस्ति पनि आएको यो। मान्नाले हो भेट्ने हो भन्ने एउटा एन्सर थियो। इचिमान हैन भए तापनि थ्यङसेङ थोङसेङ चाहिँ डट डट के के थियो हैन। अनि अर्को एन्सर ताकताकान गसुल शिवस खुरन्जी हैन, कडा कडा कुरा टोकेर हो कि किन हो भन्ने थियो। अनि छागुक जगिन उम्सिगुरु इन्ने भन्ने थियो है एन्सर।
अर्को के थियो? 자극적인 음식으로 एन्ने भन्ने एन्सर थियो। अनि जागो आधा एउटा एन्सर थियो। अनि खेवान आधा एउटा एन्सर थियो है। खोगेर थुल्लीको सुरुल मासी हैन, शिक्षा यजलको बारेमा यो थियो है एन्सर। अनि नुगुथादाको फान्देमाल खुप्फादा थियो हैन। गाउँमा हुने बेलामा चाहिँ संज्ञ कि अलिकति नुगुथेस यो छिगुमुन हाङ्गुके वासा खुप्पेस थियो हैन। अनि सेजे युजी लाउनु पर्ने थियो खाली ठाउँमा हैन। अनि फोरुमदार फोमेन्छ सोवन फिमिदा यो एन्सर थियो। अनि सावेथोङ्गा प्रोग्राम यङदाङ्गेबुत सादाङ्गे काजी इसुनिदा नमिल्ने कुरो थियो सावेथोङ्गा प्रोग्रामको बारेमा हैन, यो थियो एन्सर। अनि छङवलदे बोरुमे ताङखोङ होदु खातुन फुरमुल मक्सुम्निदा थियो एउटा एन्सर हैन। अनि वेगगिन थङ्नजुङ सिन्चाङ हाल्सु इसुमिदा भन्ने एउटा एन्सर थियो है। अनि ख्यनुन र कुनुनमा धेरै कन्फ्युज हुनुहुन्छ हैन, कसैले कुनुन पनि भन्नुहुन्छ, कसैले ख्यनुन पनि हुनुहुन्छ। ल यो अलिक कन्फ्युजै छ है। ल मैले चाहिँ ख्यनुनमा लगाएँ, धेरै ख्यनुन भोट आएर है त। अनि अर्को सोक्थाम हैन, सोक्थाम भनेको के हो? सोक्थाम भनेको उखानको मारी खाची हुन्छ एन्सर है, मारी खाची। अनि ह्वाक्चाङ इल्चा थियो, थुङ्गिपु थुङ्बुन होइन है, ह्वाक्चाङ इल्चा एन्सर हुन्छ। अनि सुइयोको अर्यवयो फान्देमाल हुन्छ। अनि माख्यस हुन्छ। अनि टेलिभिजन फोमेन्स यो हाम्रो प्यासेजको फिङखानेको होला सायद हैन। अनि छेगुल इक्तागा, छेगुल फोदागा भनेर एन्सर धेरैले लाउनु भएको छ है, फोदागा, छेगुल फोदागा हुँदैन, छेगुल इक्तागा हुन्छ एन्सर है त। थारीगा आफा छ अर्को एन्सर हुन्छ। आछिमे इरनाल ते यरी नेरेस यो एउटा एन्सर छ हैन। पाल्लेबाङे ओसुल माथायोको मिचुलको एन्सर माक्ययो हुन्छ है त, माथायो हुँदैन, माथायोमा लाउनु भयो भने मिलो तपाईँको है त। अनि आजिक यो फिङखानेको एन्सर आजिक भइहाल्यो। अनि साजनल चिगुमेन आन्दोयो भन्ने एउटा एन्सर भइहाल्यो, फोटो चाहिँ खिच्नु भएन हैन। अनि सुमाथोपोनुल छिनाचिके सायुमान हामेन आन्दे हैन, सुमाथोपोन सम्बन्धी थियो, धेरै प्रयोग गरे हुँदैन, लतमा फस्न सकिन, छुङ्दोके हैन, के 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 थियो है, यही हुन्छ एन्सर। अनि ख्योतुङ खादु छानेकी फुजोखेछ, त्यो हाम्रो बसमा चढ्नेवाला त्यो प्यासेज थियो नि, पिक सोरी नावासय पैसा हैन, हो त्यसको एन्सर यो हुन्छ। अनि छुङ्गो मुलगन एउटा एन्सर हुन्छ। अनि नुन बबिदा एउटा एन्सर हुन्छ हैन, ग्रामरको क्वेसन। अनि एस भन्ने यो खाली ठाउँको एन्सर हुन्छ भइहाल्यो हैन। अनि 38 मा छ इलग्वा सालमे क्युनङुल सनुहानु सारामदुरी मानाजेको इता, यो तपाईँको वाराबेलको चाहिँ अर्थ हो। यो चाहिँ अहिले मानिसहरू हैन काम र जीवन आफ्नो सन्तुलन चाहिँ बराबर सोच्ने मानिसहरू चाहिँ बढिरहेछन्, वृद्धि भइरहेछन्, यो एन्सर हुन्छ है एउटा है त। अनि छारीरुल याङबो हेयादे एउटा एन्सर हुन्छ। अनि नाजङे छार नारेल चिदो मोल्ला, यो हाम्रो एआई जमाना आएर चाहिँ पछि गाडी चाहिँ उड्न पनि सक्छ आकाशमा, हानुरे हैन, हानुरे नालिल जिदो मोल्ला आकाशमा उड्न पनि सक्छ भन्ने एउटा एन्सर थियो। अनि थोङछाङ र थोङवेको त्यो हाम्रो किताबमा जस्तो थियो हैन, लेभल 3 मा जस्तो थियो त्यस्तै आएको थियो है त। खातुन नाक्यो थोङचाङमै अनि थोङवे चाहिँ इन्टरनेट कम्युनिटी छुङसिमुरो भन्ने थियो हैन, यो न र लमा लाउनु भयो भने मिल्यो। अनि मुल्खा आन्जङ एउटा एन्सर थियो। ओलजुङे खल्लिगी छने फ्याउने खासा छिर्योगा छुङ्गे हामीदा भन्ने यस्तो समथिङ यस्तै एन्सर थियो है एउटा। ल यो एउटा मिल्छ। अनि थामुनवा सेन्तानुन इहोन थेसाङ थे साङदामुन हेजुन्दा हैन, त्यो थामुनवा सेन्टरको बारेमा त हामीले क्वेसन धेरैपल्ट गरेको हैन, यसको क्वेसनहरू थामुनवा सेन्टरले यस्तो गर्छ यस्तो गर्दैन भनेर हैन, हो यो चाहिँ गर्दैन है त। थामुनवा सेन्टरले चाहिँ हिजो के छ इहोन थेसाङ गर्दैन, यो मिल्दैन, यो चाहिँ एन्सर हुन्छ है त। यो हामीले धेरै पनि सिकाएको हो हैन। अनि 44 मा सिमिन विसिक सम्बन्धी यो खासै के छ थाहा छैन, सिमिन विसिक सम्बन्धी एन्सर आएको थियो हैन एउटा क्वेसन। ल हामीले अनि 49 र 50 हेरिहालौँ। 49 मा तपाईँले यो लाउनु भयो भने मिल्छ है। 49 मा चक्के थुलपुलमान आनिरा हैन, सेङवालफी चक्के थुलपुलमान आनिर लाउनु भयो भने मिल्छ, छुरिलपुलमान आनिरा पनि मिल्छ हैन, हो चक्के थुलपुलमान आनिरा मिल्छ। अनि हेलमेट लेख्नुभयो भने मिल्छ, आन्जन्मो पनि मिल्न सक्छ है, हेलमेट आन्जन्मो कोक सया हाम्निदा हैन, यस्तो यस्तो लेख्नुभयो भने मिल्छ है त, हेलमेट लेख्नुभयो भने मिल्छ। ल मैले 45 46 47 हैन, 47वटा एन्सरहरू ल्याएर आएको छु। 47मा धेरैमा तपाईँको 44वटा चाहिँ फिक्सै मिल्छ है, 44 43देखि 44वटा चाहिँ के छ हाम्रो एन्सर फिक्स हो, दुई चारवटा चाहिँ तलमाथि हुनसक्छ। 43देखि 44 चाहिँ फिक्सै हुन्छ है त। यतिमा तपाईँले 43देखि 44मा तपाईँले 40 41 मिलाउनु भयो भने 5 लेभल ल्याउने सम्भावना हुन्छ। किन त भन्दाखेरि अरू क्वेसन पनि छ नि त यहाँ त होइन र। ल 41 42 मिलाउनु भएको छ भने होइन, 41 42 मिलाउनु भएको छ भने यसमा 5 लेभल, न त 35 माथि कटाउनु भयो भने 4 लेभल मजाले आयो होइन। यसबाट 35वटा मिल्यो भने, मिलेछ भने तपाईँको 4 लेभल आयो है। 35 मिलेछ भने 4 लेभल, 25 मिलेको छ भने 3 लेभल है। यसरी तपाईहरुले सम्झिँदाखेरि हुन्छ। ल लगभग यिनै हो हैन त। ओके, आजको भिडियो कस्तो लाग्यो? अर्को भिडियोमा फेरि भेटौँला है त। ल च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हस् त, बाय।